हेलो हेलो हेलो, नमस्ते, जय मसीह सबैजनालाई। आज हामी आफ्टर लङ टाइम फेरि सुर्खेतको एउटा पूर्वी भागमा आएका छौँ। 70, 70, 80, 90, 100, 110 त होइन, तर 70 भन्ने ठाउँमा हामी आएका छौँ। र मेरो साथमा हुनुहुन्छ हाम्रो जवान दुईवटा युवाहरू, जो मेरो चेला पनि हुनुहुन्छ।
नमस्कार।
र कस्तो लागिरहेछ आज?
एकदम राम्रो।
एकदम अब ठिकै लागिरहेछ। अब हाम्रो पहिलोचोटि यात्रा सुरु हुँदैछ, कस्तो हुन्छ अब त्यो चाहिँ अब तपाईँहरूले भिडियो मार्फत देख्नुहुनेछ, सबैजनाले हेर्नुहोला। हामी के कस्तो गर्नेछौँ।
र हाम्रो उद्देश्य के हो त्यो पनि बताइदिनु रोबिन।
हाम्रो उद्देश्य ठाउँ ठाउँमा सुसमाचार सुनाउने, परमेश्वरको कामको बारेमा वर्णन गर्ने, आत्मा बचाउने, हाम्रो मण्डली खडा गर्ने, चेला निर्माण गर्ने, हामी आफू जस्तै अरूलाई पनि बनाउने हाम्रो उद्देश्य हो, मेन फोकस हाम्रो।
मण्डली खडा गर्ने, चेला निर्माण गर्ने। ल र साथीहरू हेरेर साथ दिनु होला। र आज हामी पुरै पैदल यात्रामा छौँ। आफ्नो प्रभुले दिनुभएको दुईवटा खुट्टाको भरपुर साथमा हामी चाहिँ यात्रा गर्नेछौँ। र हामी पारी जानको लागि ऊ त्यो पुल देख्नु भएको छ, त्यो पुलको माध्यम लिनेछौँ र हामी गाउँमा प्रवेश गर्नेछौँ। हेरेर साथ दिनु होला। एकचोटि गाउँको दृश्य तपाईँलाई देखाइदिन्छु। बाख्रा हुन्छ बाख्रा देखाऊँ भनेर
पहिलोचोटि हिँडेर होला यस्तो
बाख्रो डराएर है, डरायो बाख्रो।
डरायो बाख्रा।
गन्तव्यसँग जोडिएको सत्तरीको पहिलो झुलुङ्गे पुललाई हामीले पार गरेसँगै बिहानको खानाको रूपमा हामीले चाउचाउ र अन्डा खायौँ। निकै बेर पसले दाजुसँग कुराकानी गरिसकेपछि र आराम गरिसकेपछि हामी पुनः आफ्नो यात्रामा उकालोतिर लाग्यौँ।
इलेक्ट्रिक आयो।
मलाई चाहिँ पहिला हाम्रो गाउँतिर खेलेको याद आयो क्या, यस्तै यस्तै खालको माहौल देखिन्थ्यो क्या, पुरानो समय याद आयो कि। Oh my goodness. Oh my God. I'm tired. Guys, this was very steep. एकदम उकालो थियो, एक गियरको एक नम्बरको गियर हानेर माथि आइयो। र तल नजारा हेर्नुहोस्। म यहाँसम्म पहिला आएको थिएँ, यहाँसम्म पर ठेक्काबाट अलिकति हिँडेको बेला यहाँसम्म आएको थिएँ। मनोजजी, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, एकदम भइरहेको छ, अलि पसिना आइरहेको छ।
हजुर,
अब के हुन्छ बाटोमा, अहिलेसम्म त ठिकै छ।
यो हो एक बटुको चाउचाउ र एउटा अन्डाको कमाल। अब यसले कतिखेरसम्म यसले काम गर्ने हो हामीलाई थाहा छैन, तर अहिले चाहिँ निकै दम दिइरहेको छ। ल साथीहरू, हामी चाहिँ विशेष गरी दुईवटा गाउँमा जानुको लागि हामी आएको। पहिलो गाउँ छ हाम्रो लेक गाउँ र दोस्रो गाउँ छ भर्याङ भन्ने।
इन्डियामा पनि यस्तो पाहाडमा
त्यहाँसम्म हामी आज पुग्ने प्रयास गर्छौँ। हेरौँ के कसो हुन्छ।
यस्तो रुख जस्तो सेम यस्तो हुन्छ नि।
सो हेरेर साथ दिनु होला। We want many people come to Christ. So ल हेर्नु त यो तलतिर। We want many people come to Christ and they accept the real Jesus Christ.
उता बिजी भइगयो।
So अब जे जे हुन्छ हेरेर साथ दिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यस्तै हुन्छ पहाड। कहाँ लग्नुहुन्छ?
ल बाटोमा के के हुन्छ हामी देखाउँदै रहन्छौँ है।
भेरीको किनार सँगसँगै बाटोमा देखिएका विभिन्न मन लोभ्याउने मनमोहक दृश्यहरूलाई निहाल्दै हामी विभिन्न नौला मानिसहरूसँग चिन परिचित गर्दै हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ।
हामी यता जानु।
मान्छेले आफ्नो यहाँबाट त्यो जहिले मेरो कोरोना आमातिर न त आउँथ्यो अनि मलाई रिस
तपाईँमा जाने भयो, तपाईँले हुन्छ। सरासर जानु होला, माथि गएपछि दुईवटा रोड लाग्छ, माथिल्लो भएर जाने भए अलि ठाडो छ।
ल हो आयो हो हजुर आयो, चलो चढ्यो।
चढ्यो चढ्यो।
कालपानीको गाउँ हुँदै हामीले दोस्रो झुलुङ्गे पार गरेसँगै अब भने हामी उकालोको लागि तयारी हुनुपर्ने बेला आइसकेको थियो। हातमा एक एकवटा लट्ठी लिएर उकालो चढ्न सुरु गर्यौँ।
गाह्रो छ गाइज।
गाउँ देखाउनु।
ओ गाइज गाह्रो छ हौ गाइज। ल गाइजहरू हेर्नुहोस्, मेरा दुईवटा योद्धाहरू आइरहेछन् तलबाट। बडो साहसिक एउटा लडाइँमा छन्, एउटा युद्धमा हिँडिरहेका छन्। ओहो ठिक छ होइन त गाइजहरू?
काम गरेकै छ। यहाँको चाउचाउमा तागत रहेछ।
यस्तो यस्तो रुखहरू ढल्या यार, पुरा यता त रुख मात्रै ढल्या क्या। सिधै जाने बाबु, सिधै,
सिधा,
इधर उधर नहीं मुड्ने का, सिधा जाने का। भर्याङ भन्थे, भर्याङको लक्षण चाहिँ देखियो है, ढुङ्गै ढुङ्गाको भर्याङ देखियो। यहाँ चाहिँ पानी आयो भने भल पनि आउँदो रहेछ फेरि।
हो गाइज हेर्नुहोस् बाटो यस्तो छ, पसिनाले हामी यस्तो भएको छौँ।
पसिनाले मनोजलाई रुझाइसकेको छ। सर्टको हालत बिग्रियो होइन त?
स्कुलको याद आइरहेछ।
स्कुलको याद आयो होइन? अब स्कुललाई बिदाई गरिदियो यस वर्ष। कस्तो भइरह्यो यात्रा?
यात्रा राम्रै छ तर अलिक कठिन छ।
राम्रै भइरहेछ, कठिन छ।
कठिन छ। यहाँ बस्ने मान्छेलाई कति कठिन होला त?
जस्तै बिरामी भएको बेला अस्पताल पनि रहन्छ, यसो माहौल हेर्दा
होइन?
यो सङ्घर्ष छ, सङ्घर्षमय छ।
उकालो चढ्दैछौँ, विभिन्न डाँडाहरूको माझबाट बिचबाट हुँदै गइरहेका छौँ र हेर्दै गर्नुहोला, अझै पनि हामी जाँदैछौँ।
परम प्रभु गोठालो परम प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ, सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। Oh my goodness. ओहो, भर्याङ भर्याङ अब चढ्नुपर्ने आयो। धेरै उकालो रहेछ यार। गाइजहरू, गाह्रो छ यार, गाह्रो छ गाइज, बडो बडो गाह्रो छ। रुख पनि मै माथि ढल्ला जस्तो छ।
ढल्नै लागेछ।
यो कहाँ कहाँ यार, भेरीपारी यार। ल हिँड हिँड, भर्याङ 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 चढ्या बनाइदेऊ। भर्याङ नै रहेछ है माथि। ओह।
त्यही भएर यसको नामै भर्याङ। बाटो यहाँबाट खुट्टा चिप्ल्यो भने मान्छेको निधन हुन्छ। यस्तो।
यो भर्याङ बिग्रिएछ हजुर, यो तलसम्म ठिकै ठिकै लिएर आएर छन्। यहाँनिर चाहिँ हिजोको पानीले होला बिगारेछ भर्याङ। ल तलतिर पुरै फेरि मर्स्याङ्दी खोला छ। ल हजुर, यो भर्याङ चाहिँ साँच्चै राम्रै भर्याङ रहेछ हजुर। ए ओह my goodness. बाबु राम्रोसँग जाऊ है, राम्रो पकड बनाऊ है रुबेन। ओ my God, यो त ठाउँै छैन नि हिँड्ने यार।
यहाँबाट चिप्ल्यो भने त है।
गयो नि त यार तल, यहाँबाट गयो चिप्ल्यो भने तपाईँ चिप्लेटी खेल्दै तल पुग्नुहुन्छ। तिमी कालपानी यहाँबाट गइदिन्छौ? वा घर कसले बनाएको घर हो बाबु यो? अनि तिमी कहाँ पढ्छौ? तल गइदिन्छौ यहाँबाट? केमा जान्छौ? हिँडेर? हामीलाई त यहाँ त 4-3 घन्टा लागेको त यहाँ हिँडेर। बाबु तिम्रो नाम के हो? तिम्रो? किस्मत। अर्जुन, हामीलाई त 3 घन्टा लाग्यो त तलबाट यहाँ आउन। तिमी कति घन्टामा जान्छौ?
एक घन्टा।
ल 1 घन्टामा तल माथि, 1 घन्टा तलबाट पनि यहाँ माथि आइदिन्छौ? वा तिमीले के बाटो बनाएको थियो? के छ उता? गाडी आउनु लाग्छ? गाडी आउनु लाग्छ उताबाट?
को हिँड्ने बाटो हो त यो? तिमी त बाटो बनाउने मान्छे हुन्छौ क्या भोलि किस्मत?
केही कुराहरू के छ होला?
यतातिर अब फेरि रोजगारी अब गाह्रै होला होइन? दिनकै तल र माथि गर्छौ? हाम्रो त यहाँ त सास फुकेर भइगयो। ल साथीहरू, हामी चाहिँ लगभग सुर्खेतको उयो डाँडाको यो सुर्खेतलाई छेक्ने पहाड हो यो, र यसको नजिक नजिक एउटा लेभलमा आइपुग्न लागेको छौँ यतातिर। र यहाँ यो घरबाट भर्खर हामी पानी पिएर माथि फेरि उकालो लागेका छौँ। र यहाँबाट चाहिँ हरेक दिन केटाकेटी त्यहाँ तल हेर्दाखेरि त्यहाँ चाहिँ नजिक देखिन्छ, तर उकालो ओह्रालो धेरै छ यहाँनिर, जङ्गलहरू छ। अनि दिनकै बच्चा बच्चीहरू 1.5 घन्टा जान 1.5 घन्टा आउन लाग्दो रहेछ समय। अनि यहाँको दैनिक जीवनस्तर चाहिँ एकदमै गाह्रो छ। हुन त नगरपालिका नै हो। अब बाटोको अवस्था हेर्नु यस्तो छ होइन, फुटेको छ। अब यहाँ चाहिँ गाडी पनि आउन्न, बाइक पनि आउनु सक्दैन। योभन्दा पनि अझ बिचबिचमा झन् अझ बाटोहरू धेरै एकदमै बन्दै भएको छ त्यहाँ। त्यही भएर चाहिँ यहाँको अवस्था चाहिँ नाजुक छ, पानीको सर्टेज छ, एकदमै गाह्रो छ। सो हामीले चाहिँ we have to pray for Nepal होइन। र अब चाहिँ हामी फेरि अझै भर्याङतिर फेरि प्रस्थान गरेका छौँ। अझै उकालो छ भन्नुभएको छ र अब कति समय लाग्ने हो पत्तो छैन, तर पनि मेरा जवान केटाहरू चाहिँ थाकेका छैनन् र म पनि थाकेका छैन। तिम्रो नाम के बाबु?
मनोज परियार।
मनोज परियार। तिमी कति कक्षामा पढ्छौ?
म 5।
5मा। तिमी पनि दिनकै जान्छौ तल स्कुल?
म यहाँ पढ्दिनँ, छिन्चु पढ्छु, बिदा भएर आएको।
कहाँ पढ्छौ? औ, तिम्रो घर खै?
ऊ त्यो।
ए ऊ त्यो हो? तल्लो कि माथिको?
तल।
ए तलको। ओके
बाबुले यो
ल है मोहन, के अरे मनोज, हामी एकदमै कहाँ आइपुग्यौँ भनेर
हजुर,
हामी आइपुग्यौँ
कहाँ?
थाहा छैन,
ल हेर्नुहोस्,
डाँडाहरूको पनि डाँडा माथि, त्योभन्दा पनि माथि हामी जानेछौँ।
ओफ,
म देखाउनु त यसरी।
किन शैतानले गर्छ।
एकदम राम्रो ठाउँ छ यहाँ। यति हिँड्यौँ कि हामी गाइस, ओ परबाट हिँड्दै
अझै त्यो डाँडालाई पनि अझ ढाक्नु हामीले, अब त्यो पनि डाँडालाई जित्नुपर्ने छ हामीले, त्यहाँबाट सुर्खेत देख्नुपर्ने छ भनेपछि कति हाइटमा जानुपर्ने छ।
तपाईँ आउने
यहाँ त लास्टै गहिरो डेन्जर रहेछ।
बनाउनु न मामा भेट्नु पर्छ।
सम त यार।
हाइट यस्तो छ यार, तल सर्लक्कै तलतिर गहिरो छ कि अझ भित्रपट्टि छ। अब यो कहिले सुकेर तल जाने हो यो रुख। ल गाइजहरू, साथीहरू, हामी चाहिँ डेस्टिनेसनमा पुग्दैछौँ भन्ने एउटा अनुमान लगायौँ, किनकि हामीले यहाँनिर सुर्खेतको आधा भाग यहाँ देख्यौँ, माथि जरबुटा देखियो कि जरबुटा है कता देखियो। अब यहाँबाट पत्ता लाग्दैछ पर एकलकाटे भइ बस्नु भएको छ। यस्तो छ हालत।
ल
हाम्रो ग्रुप चाहिँ अगाडि बढ्दैछ अझै पनि। तपाईँले मलाई पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् पसिना पसिना के भयो
त्यहाँबाट यहाँबाट पनि थोरै भेट्नु।
देखिँदैछ, माथि पुगेपछि सर्लक्कै देखाउला नि।
भ्यू हेरेर क्यामेरा हाल्दै
बाटो चाहिँ यो बाटो बन्न धेरै टाइम लाग्छ, अझै निकै टाइम लाग्छ।
एकदम बिजोग छ।
बिजोग छ, बिजोग छ,
पसिना देखेर नै थाहा पाउन सक्नुहुन्छ हामी कति सङ्घर्ष गरेर आएका छौँ भनेर बुझ्न सक्नुहुन्छ।
गाह्रो छ गाइस, एकदम गाह्रो छ।
यसरी लट्ठी टेकेर हिँड्नु पऱ्यो।
ओके।
मेरो साथी भनेको यही छ,
लट्ठी। यही हो हाम्रो साथी, सुर्खेतदेखिको साथी।
यसले गर्दा यहाँसम्म आइयो माथितिर।
आयो हो आयो, भर्याङ चढिया छ, अझै 20% भर्याङ बाँकी छ। अनि फ्रेस फ्रेस हावा खान पाइयो आज, पानी खान नपाए पनि धेरै। कस्तो लागिरहेको मलाई?
एकदम अब अहिलेसम्म चाहिँ थाकियो, खुट्टा पनि दुखिरहेछ, जे होस् आनन्द पनि लागिरहेछ, खुसी पनि लागिरहेछ, किनभने अब फर्स्ट टाइम यस्तो ट्राभलमा आउनु पाइयो दाइसँग। जे होस् सम्झनादायक हुँदैछ। अब हामी भर्याङ गए पनि हामी थुप्रै भिडियोहरू बनाउँछौँ र हामी जुन उद्देश्यले आएका थियौँ त्यो उद्देश्यको हामी काम पनि गर्नेछौँ।
पानी
ल बल्ल बल्ल हामी भर्याङ आइपुग्यौँ। यहाँ त चिसो हुने रहेछ है आन्टी
पछि कतिको जाडो हुन्छ।
हो र,
एउटा कपालले हुन्न बाबु यहाँ त।
है?
नानी पानी बाबु। यस्तो कपाल आउँदा केही काम छैन यो ठाउँमा त।
त्यो त मनोजले भन्यो, मामाले भन्नुभयो।
जहाँ ठाउँ कहाँसम्म जाने हो?
हामी आउनु त यतातिर आएको आन्टी, अब बसाइको टुङ्गै छैन। यतातिर यो हेर्न आएको हामी, यताबाट सबै देखिन्छ भनेर। चिसो रहेछ पानी। आम्मामा
जेठ वैशाख यो पुरै हिउँ त एउटै एकै सास क्या यो ठाउँमा त।
हिउँ है,
हिउँ पर्दैन, हिउँदै जस्तो हुन्छ क्या पुरै।
धेरै पानी पऱ्यो भने त हिउँ पर्छ होला है।
यहाँ पर्दैन।
हिउँ नपऱ्यो भने
पर्दैन देखिन्छ कता त।
सधैँ एउटै मौसम हुने हो।
सधैँ एकै मौसम।
बर्दियादेखि नै आँट।
यता देखिन्छ बाबु, डाँडा जाने भने चाहिँ।
हजुर,
यता पर डाँडा गएपछि देखिन्छ।
डाँडा।
यहाँदेखि कति लाग्छ टाइम?
यहीँनिर पर डाँडामा कि।
यहीँ तलतिर पऱ्यो बाबा।
यति बबाई पऱ्यो, बबाई उता देख्ने हेर्ने भने बर्दिया देखिजान्छ फेरि।
सुर्खेत हेर्नलाई माथितिर जानु पऱ्यो।
ए सुर्खेत यहाँमा देखिन्छ, बत्ती बेला देखिन्छ, आज ढुँडी बसेको जस्तो भएको कि।
र
आउँछौँ हामी
यतातिर चाहिँ
कति दिनसम्म बस्नुहुन्छ? धेरै दिन बस्नुहुन्छ है?
2 दिन जति बस्छौँ होला आन्टी। हजुर
भोलि यतातिर आउँला।
यतातिर माथितिर।
अझ अब तल्सै जानु पऱ्यो।
आन्टीलाई नयाँ सालको शुभकामना, ढिलो भयो त नि है।
ल साथीहरू, हामी चाहिँ भर्याङ आइपुग्यौँ, माथिल्लो भर्याङ। र अब यहाँ चाहिँ हामीलाई अलिकति बासको अलिक कठिनाइ भयो, त्यसैले हामी तल्लो भर्याङतिर जाँदैछौँ। कता हो
यो घर जाने बाटो हो साथी।
हो, तल्लो भर्याङ जाने नानी कता हो?
यताबाट गइकन सिधै यताबाट भएन, यताबाट यता
यतापट्टि जाने यो बाटो।
यो हो होइन?
यो
ए
तिमी कहाँ लाग्यो नानु?
घर उता।
ए
नयाँ सालको शुभकामना है।
Thank you.
ल
हजुरलाई पनि
कहाँ पढ्छौ तिमी? कति राम्री रहेछ नि।
यो कार्ड लौ है, नयाँ सालको है, पढ्नु है।
कहाँ पढ्छौ?
चक्लेट दिनु त यसलाई।
म पढ्छु नै भाइ।
चक्लेट खान्छौ? नै खाऊ न खाऊ।
ए जाऊँ जाऊँ जाऊँ, यिनले बाटो देखाउँछन् हामीलाई। अनि यिनी अलि उ छिन् मान्छे चाहिँ अलि।
कहाँ पढ्छौ नानी?
म उता पढ्नु
क्यालेन्डर छ है, नफाल्नु।
कतिमा पढ्छौ तिमी?
त्यो नामसाम लेख्ने दिन्छ, टक्क नामसाम लेख्ने पढ्नु।
कतिमा पढ्छौ नानी?
4मा।
परिपक्व छिन् यिनी, थाहा भएको। ल हेर्न हिँडेको, हामी त हिँड्नै सक्दैनौँ क्यारे। बै के साह्रो हिँडेको हो। ल गाइजहरू, हामी चाहिँ फाइनली हामी तल्लो भर्याङ आइसक्यौँ। ऊ देख्न सक्नुहुन्छ गाउँ छ, यता तलतिर पनि गाउँ छ यतातिर। र अब बास खोज्नुपर्ने हुन्छ, त्यसैले रात लगभग परिसकेको छ, गोधुली साँझ भइसकेको छ। हामी चाहिँ
झर्दैछौँ तल। र आजको यात्रा चाहिँ पैदल यात्रा निकै कठिन भयो। लाइफको सबैभन्दा टफेस्ट हाम्रो जर्नी आज नै भयो। र मसँग आएको भाइहरूलाई पनि आज गाह्रै भयो। धेरै साथ दिनु होला भन्न चाहन्छु। एकदम बाटो छ, जङ्गलको यात्रा भयो। अनि हिजोको अस्तिको पानीले बहुत धेरै क्षति गर्दै गाडी पनि चलेन। तर हामी चाहिँ पैदल नै आउने कुराकानी थियो, त्यही भएर चाहिँ जे होस् अल ओभर राम्रै भयो यात्रा सबै भनौँ। ल के के हुन्छ त्यहाँ पनि हामी कोठा पायौँ भने तपाईँहरूलाई चाहिँ अपडेट गराउँछौँ, देखाउँछौँ है। ल गाइज, धेरै साथ दिनु होला भन्न चाहन्छु। Thank you so much, thank you so much.
यो पनि राखिदिउँ कि भात पुग्यो? भात ल्याऊँ कि भात
भात पुग्छ होला,
पुग्छ, झारिदिउँ न त सबै। नत्र ल्याम अरू भात ल्याम
पुग्छ
पुग्यो त बाबु, त्यही त।
ल साथीहरू, यो चाहिँ हाम्रो सुर्खेतको तल्लो भर्याङबाट देखिने भ्यू हो। लगभग यो डाँडोले आज दिनभरि धेरै छेक्यो, अनि यसले चाहिँ अब आधा देखिँदैन रहेछ, तर लगभग लगभग सबै देखिँदो रहेछ। सन्चो हुन्छ अङ्कल, हजुरको ठिक हुन्छ?
ठिक भयो भएको।
अनि ठिक छ, हामी हजुरलाई टाढैबाट भए पनि हामी हजुरलाई सम्झिन्छौँ, हजुरको लागि याद गर्छौँ।
उतातिर आउनुभयो भने
उतातिर त म आइरहन्छु त।
आएपछि त्यहाँ कल गर्नु होला नि।
हुन्छ, नम्बर राखौँ त, मेरो पनि लैजाउँला।
भेटघाट चिनजान,
भेटघाटले कहिले पनि हुन्न, लिङ्गेज पनि हुनुपर्छ कि।
अनि पहिला मोटो हुनुहुन्थ्यो कि घट्नु भयो के अरे यस्तै हो?
म विदेश हुने बेला त मोटो थिएँ,
हजुर।
विदेश पनि जानुभयो है?
गइयो। अनि आएदेखि यहाँको हावापानी हो कि अब टेन्सन पनि भयो, ज्यादा बोझ भयो। अब अगुवाई काम गर्नु पनि कहाँ सजिलो छ र, कि अब फ्री हुनु पर्यो, क्यु फ्री जस्तै घरमै मय मार्ने, उतैतिर हिँड्ने, उतै खाने, उतै जनताको काम गर्ने, जनताको घरमै खाने, त्यस्तो हुनु पर्यो। हामी अब यता पनि आफ्नै भन्ने, उता पनि आफ्नै भन्ने, यता पनि र बच्चाहरू पनि अब ठुल्ठुलो क्लासमा पढ्ने भयो, उनलाई खर्च पानी जुटाउनु पर्छ, समस्या हुने भयो। अब बिमार पनि अब यस्तो यस्तो लाग्न खोजेको रहेछ, अब के थाहा, 21 भयो कि मलाई त। योभन्दा अगाडि त मलाई यस्तो थाहै थिएन त। थाहा पऱ्यो भने अब गर्ने के त सोचिरहेको छु मैले पनि।
बुवा पनि हुनुहुन्छ अहिले?
हुनुहुन्छ।
लाइटलाई चाहिँ अफ
बुवालाई नसोधेर पनि काम हुन्न, सबैको घर परिवारको सल्लाह गर्नुपर्छ।
ए।
हजुरको भाइहरू पनि हुनुहुन्छ होला?
भाइ बचाउन सकेन। बिमारलाई खेलसारी कहिले पनि गर्नु हुँदैन। सानो बिमार लाग्यो भने मलाई यस्तो भयो भनिहाल्नुपर्छ। लुगाउने हो भने त्यसले आफैलाई घाटा गर्छ। लुगाउनाले गयो भाइको ज्यान, हामीलाई के थाहा, भने थाहा हुने त।
भने थाहा।
अब अलग अलग भएको भाइ पऱ्यो, अब गरेको छ आफ्नो सुखी जनता भन्ने भयो। मलाई अब उसले नपुग्ने, मैले अब त्यसलाई के छ कसो छ भनेर सोधिनँ। अब कहिले सुर्खेत उहाँ बाङ्गे सिमलमा जग्गा किन्यो, घर हाल्यो, बिहा गर्यो अर्को जेठी उताउति गएर जेठीलाई डिभोर्स गरायो, अनि कान्छीसँग बस्यो, घरै बेच्यो, खायो, के के गर्यो के के गर्यो, आफै लास्टमा लास्ट हिसाबमा गइसकेपछि मैले बिपी मेमोरी हस्पिटल यता क्यान्सर हस्पिटलमा लगेँ कि उहाँ चितवन।
चितवन।
लास्टमा लगेर गर्दाखेरि त कामै भएन, सबै किरा फैलिसकेको रहेछ शरीरमा।
अब लास्टमा पुगिसकेपछि त कहाँ।
त्यस्तो है, बचाउन सकिएन।